नमस्ते, आज म एउटा फरक विषय लिएर यहाँहरू सामु आइसकेको छु। आज म यार्सागुम्बाको बारेमा यहाँलाई जानकारी गराउन खोजिरहेको छु। यार्सागुम्बा अत्यन्तै दुर्लभ जडिबुटी हो। यसलाई अङ्ग्रेजीमा कर्डिसेप र संस्कृतमा सञ्जीवनी बुटी भनेर चिनिन्छ। संसारका लगभग 14वटा देशहरूमा यो पाइने गर्छ। विशेष गरी चाइना, भुटान र नेपालका हिमाली क्षेत्रको 3000 देखि 6000 फिटसम्म उचाइमा यो पाइने गर्छ। यार्सागुम्बा पहिलो पटक 1952मा ब्रिटिस म्युजियम लन्डनका पोलिनो साइकल र विलियमले खोजी गरेका हुन्। नेपालमा भने परम्परागत रूपमा हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पाहरूले यसलाई खोज्ने र खाने गर्दथे। वनस्पति र जीवको सम्मिश्रणबाट यसको उत्पत्ति हुने गर्छ। यो एक किसिमको झुसिल किरा नै हो। जब यसमा एक किसिमको ढुसी लाग्न सुरु हुन्छ र यो झुसिल किरालाई पुरै रूपमा ढुसीले छोपिदिन्छ। यो छोपिसकेपछि यसको टाउकोबाट जमिनमाथि एउटा टुसा पलाउँछ र यसको उत्पत्ति हुन्छ। यो संसारमा 100 भन्दा बढी प्रजातिको पाइने गर्छ। नेपालमा भने कर्डिसेप साइनेसिस, कर्डिसेप मिलेटेसिस, कर्डिसेप न्युटन्स गरी 3वटा प्रजातिका यार्सागुम्बाहरू पाइने गर्छ। विशेष गरी कर्डिसेप साइनेसिस एकदमै बहुमूल्य प्रजातिको हो र यसको उपयोग बढी मात्रामा हुने गर्छ। यार्सागुम्बा नेपालका विभिन्न जिल्लाहरूमा पाइन्छन्, जस्तै हुम्ला, जुम्ला, डोल्पा, रोल्पा, बझाङ, बाजुरा, दार्चुला, ताप्लेजुङ, सिन्धुपाल्चोक, सङ्खुवासभा, मुगु, दोलखा, म्याग्दी, मनाङ, रसुवा र भक्तपुरको सूर्य विनायकतिर पाइने गर्छ। यसमा पाइने cordycepin acid, polysaccharides, fat acid, amino acid, vitamin, minerals, calcium, sodium, magnesium, potassium, इन्जाइम्सहरू र प्रोटिन लगायत विभिन्न तत्त्वहरू पाइने भएकोले हाम्रो शरीरको लगभग सबै अङ्गहरूलाई फाइदा पुर्याउँछ। विशेष गरी मुटु, कलेजो, फोक्सो, किडनी र मस्तिष्कलाई स्वस्थ र स्फूर्त राख्न मद्दत गर्छ भने शारीरिक यौन दुर्लभता भएका पुरुषहरूलाई पनि यो निकै फाइदाजनक छ। यसका अरू विभिन्न फाइदाहरू छन्, जस्तै रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ, पुरुषहरूको शुक्राणुहरूको वृद्धि गर्छ, हड्डीभित्र भएको मांसपेशीको विकास गर्छ, शरीरमा रहेका कोषहरूलाई सक्रिय बनाउँछ, स्मरण शक्ति बढाउँछ, आयु पनि लम्बाउँछ, दम, अल्सर, ग्यास्ट्रिक, सुगर जस्ता विभिन्न रोगहरूलाई पनि निको पार्न मद्दत पुर्याउँछ। रोग प्रतिरोधात्मक क्षमता भएकोले बिमारी र स्वस्थ दुवै व्यक्तिले दैनिक रूपमा सेवन गर्न सकिन्छ। प्राकृतिक रूपमा यसको उत्पादन निकै कम भएकोले अहिले संसारमा टिस्यु कल्चरबाट बढीभन्दा बढी उत्पादन भई बजारमा आएको देख्न सकिन्छ। टिस्यु कल्चरबाट उत्पादन भएको यार्सागुम्बाभन्दा प्राकृतिक रूपमा उत्पन्न भएको यार्सागुम्बा बढी फाइदाजनक हुने कुरा विभिन्न विशेषज्ञहरू बताउँछन्। यसको प्रयोग बिहान बेलुका दैनिक रूपमा गर्ने हो भने हाम्रो शरीर स्वस्थ र स्फूर्त रहने कुराहरू पनि विशेषज्ञहरू बताउँछन्।